Hey, how's it going, everybody? Well, welcome back to the channel ROTT Nepal, and today we're going to react on something really crazier. We'll be going to reacting on कविजीको नयाँ हुन्छ नि गीत, which is called Rapper Like काँचै खाना मिठो हुन्छ भन्ने कुरा। So this is a हुन्छ नि डिस हानेको थियो उसलाई। What if you guys remember my last भिडियोमा was talking about it, सात सातजना मिलेर एकजनालाई जब कति हजार रुपियाँलाई एकजनालाई सात सातजना मिलेर हान्दा कस्तो हुन्छ र सी यो आर्टिस्ट भनेको एक्लैले तिम्रो सातजनाको चुप हुन्छ कि बनाइन्छ हो। This is what I'm trying say. मैले थाहा थिएन नि त, मलाई के पास के हो या हो थाहा थिएन। अनि I thought Kepas is a rapper हुन्छ नि, स्टेज नेम, बट ए पछि गएर थाहा भन्दा it's a production house. God damn it, you guys are big. Why are you you're not a rapper in the end? मैले बुझ्दाखेरि अनि कस्तो मान्छेसँग न्यु खोजिरहेको छ कि फेरि। See, I'll tell you one thing, यो बुढाबुढीको झगडा यस्तो यस्तो यो पैसाको मामला यहाँ हो भनेको किप it inside हुन्छ नि, ढोका पछाडि के भित्र बाहिर उछालेर इज्जतै उछालेर आफ्नै इज्जत उछालियो के पनि भएन। लास्टमा गाली पनि ए नमिठो हानिदिएर आउँछ स्योर हो त्यो त। नाम यतिकै कविजी कवि राखेको होइन क्या, he knows. You know what? This is it. So, oh yeah. One thing, guys, I always say, please do support, subscribe to our channel, and turn on all the notifications so you don't miss any of our weekly uploads. And by the way, guys, we upload twice in a week. So without any further ado, let's dive into the video because it's going to be a good one. Come on, let's go, Kavi.
Go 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 आउने आइज go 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 आउने आइज go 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 आउने
Alright, so
आइज। जादुई गलैँचामा उठ्छु जस्तै अलादिन, चिराघसी इच्छा गर्छु बनाउनलाई समाधि। खुट्टा तान्ने हातहरूको औँलाहरू समाति, काँचो छुरो पाले पालो सबैलाई म नकाटी। जस्तै एकलव्य हुन सकेर पराजित ब्रह्मास्त्र बन्न सक्छ खस्ता चक्र, तथापि धर्मभक्त बन्न मन छ मन्त्र पढ्न कदापि को सक्दैन, कसैको कलमले भ्याउँदैन।
First verse हुन्छ नि लाइनहरू। God damn, Kepas, can you guys do this? सबै सातजना मिलेर ऊ जस्तो एउटा मात्रै गरेर देखाइदियो त। इभन दो फर्स्ट टाइम मैले सुन्दा पनि कस्तो अप्ठ्यारो किनभने कविजीको पहिला कस्तो थियो आवाज र अहिले कस्तो भयो भन्ने कुरा डजन्ट मलाई एकदम अड लागेको थियो, बट सुन्दा त पछि this is about your talent showing मलाई यो पनि आउँछ त्यो पनि आउँछ भन्ने कुरा यहाँ। Just like I'm a drummer, I know how to play guitar, I know how to play bass, होइन सबै थोक। So it's kind of this thing. So अर्को एकदम दामी कुरा चाहिँ, if you remember, केपासले हरेकचोटि उसको भिडियोमा त्यो लुपमा बस्छ गरेको गरेको गर्छ नि, एक्ज्याक्टली हेर त यसले के गरिरहेको छ। सातजना चक्कु छुरा त्यो गधाहरू हुन्छ नि, त्यो कारमा काटमारको मात्र कुरा नि, त्यो दिमाग नभएको गधाहरू चाहिँ पछाडि चक्कु लिएर बसिरहेको छ, बिचमा ऊ एक्लो छ, तर के छ उसको हातमा हेर्नु त, कस्तो दामी म्यासेज दिइरहेछ क्या कविले। एउटा माइक छ र एउटा हातमा किताब छ। So what he is trying to portray or tell is the biggest weapon in our life is knowledge. Simple. But त्यो मात्र होइन, लुक एट his राइम्सहरू, स्किम्सहरू हेरेर चाहिँ उसको कुन बेला के सो पर्फेक्ट के क्लिनलिनेस उत्तिकै क्लिन। नेपाली त कुरै नगरौँ, हिज यति कवि राखेको होइन। अनि same time he knows it, अनि गर्छ पनि उसले फेरि। अमेजिङ।
कुनै गर्भवतीले म जस्तो कला पाउँदैन।
पाउँदैन।
भगवान शक्ति छ यो हातमा, आँखा चिम्ली बडबडाउने हो मेरो साधना। किन्न मिल्छ आत्मा सायद दिएर आठना, मान्छे बस्ने सुन्तलाको डल्लो मेरो हातमा, मान्छे
मान्छे नै मान्छे बस्ने डल्ला सुन्तलाको डल्ला मेरो हातमा भनेपछि you're not you're talking about OG and all, you're talking about God. He is holding earth in his hand भनेपछि this is a universal thing, right? Amazing, Kavi. Good one, good one.
साधना किन्न मिल्छ आत्मा सायद दिएर आठना, मान्छे बस्ने सुन्तलाको डल्लो मेरो हातमा, मान्छे नै यो मनमा अझै पनि बग्छ वासना, स्वार्थपूर्ति मात्र बग्ने गर्छ तिम्रो सासमा, त्यसैले गर्न खोज्दैछु म भावनाको खातमा।
आठना। Good one, good one.
वासना स्वार्थपूर्ति मात्र बग्ने गर्छु तिम्रो सासोमा, त्यसैले गर्न खोज्दैछु म भावनाको खातामा।
खातामा।
मेरी आमा धर्मपत्नी जब थिइन् गर्भवती, राखियोस् न तर्क जति उनको पेटमा सर्वशक्ति, डुलिसके नर्क पनि हराएमा पर्क पनि। को हो यो घरको धनी, आवाज एकदम चर्को छ नि, छिमेकी सतर्क।
वा वा वा, अर्को दामी यार। What was that? यो केटाको when he drop something, it's like पुरै एटम, पुरै हुन्छ नि, बम नै फाले जस्तो के, न्युक नै फाले जस्तो गर्छ बेला उसले whenever he drop something when it comes to diss. This is the second time. नेपालको सबैभन्दा खतरा डिस भनेको एभ्रिबडी नोज what कुन हो भनेर। अनि त्यो यसको रिप्लाई पनि राम्रो आएन। I don't think so उसको यसको आउँछ, आए पनि खुस हो, त्यही हो। क्या मिठो पाराले भन्यो भर्खरै यसले, सुन है।
पनि आउँछ फेरि अर्को पनि लाग्छ।
अनि अर्को कुरा है, he said को यो घरको धनी, यसको आवाज त खुब चर्को छ त। That means यो को हो त्यो घरको धनी, केपास is owner नै होला क्या, होइन? के अरे, केपासलाई को हुन्छ नि टिमको के अथवा the guy, I don't know who Kepas is, होइन? It's a मलाई यति थाहा छ कि केपास एउटा उ त्यसो के अरे प्रडक्सन हाउस हो, राइट? त्यो अब होइन, या एक्ज्याक्टली, प्रडक्सन गर्ने मान्छे हुन्छ production house. He is a producer. मैले अघि नै भनेको थिएँ नि, he is a producer, not a rapper के, प्लिज। सो भन्नु खोजेको छ। And now you are new खोजिङ to a battle rapper फेरि हु is fire, है। This is it. अनि को यो घरको धनी सर खुब हल्ला गरिरहेको छ त, यो को हो यो? He said like he ऊ आयो, अब सब चुप हुन्छ पारामा छ कि। See is the attitude, the way he does it, त्यो फ्लन्ट नै खतरा क्या अब उसको त।
लर्को पनि तान्दै भित्र सर्को पनि गीत ठुलो घन्क्यो रे भयो रे हल्ला, आगो फाल्छु मुखबाट म जलाउँछु म हल्ला त चल्ला, हजारको बारू नोट जस्तै न चल्ला त सल्लाहको रु एकै ठ्याकमा नै ढल्ला, यो झल्ला र शरीरभरि पानी फाल्न पर्ला। ओए मसला मलाई धेरै नचल्ला, फुल होइन टाउकोमा फुटाइदिन्छु गमला।
ओए मसला, it's not like ओए मासाला होइन कि ओए मसला होइन, मिन्स मसला हुन्छ नि, एभ्रिथिङ is in it, मसला क्या अब जे पनि होइन। अनि
फाल्न पर्ला। ओए मसला मलाई धेरै नचल्ला, फुल होइन टाउकोमा
मलाई धेरै न ओए मसला मलाई धेरै नचला, फुल फुल होइन टाउकोमा म फुटाइदिन्छु गमला। सही हो, गमला।
फुटाइदिन्छु गमला, बुझिस् फुटाइदिन्छु गमला। ओए मसला मलाई धेरै नचल्ला, फुल होइन टाउकोमा फुटाइदिन्छु। तैँले 8मा 1 लेख्दा 2 पछि 10 पछि मेरो स्थानमा पुग्न लाग्छ होला तँलाई 10 वर्ष।
फ्याक्ट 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 लाग्छ, त्योभन्दा धेरै लाग्छ।
के भन्नु म सबै थोक प्रष्ट छ, वितरण हुँदैछ कलाकार सर्वत्र बजारमा। अनार खा आउँछ धेरै रगत जब चाहिन्छ तँलाई मद्दत तब पाइन्छ पनि।
हजुर, अनार खा चाहिन्छ तर। अलराइट अलराइट, क्या दामी रेफरेन्स। अलिक धेरै खायो अनार अब, because it thickens your blood, अनार is good for your blood हुँदैछ होइन। So anything might happen, you need भोलि गएर चाहिँ अलिक ब्लड धेरै जाला, बुझ्यो हुन्छ अब केटाहरूले यो भने के भन्नु खोजेँ।
सबक अनि मात्र आउँछ अक्कल। ए पैसा उड्यो फर्क थिएन के को पनि बचत न त हुने गर्थ्यो खपत हुन खोज्छन् पुरै अलग बिर्सेर पुरानो सडक अनि पर्न खोज्छ झडप तर छैन छेक्ने कवच तेरो 2 रुपियाँको समझ अनि 1 रुपियाँको चमच मुख भरिने पुरै चमक हुने सिद्धान्त र शपथ त्यसैले त छु म कडक। हान्दै अलि ढिलो हुन्छ चाख्दै पनि पिरो हुन्छ गुलियो अमिलो हुन्छ यो साँच्चै तितो हुन्छ तर ऱ्यापरहरूलाई यहाँ काँचो खाँदा मिठो हुन्छ।
हो त।
तर ऱ्यापरहरूलाई यहाँ काँचो खाँदा मिठो हुन्छ।
को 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 आउने आइज, को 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 आउने आइज
Calling you out, dude.
मुजी
आइज, को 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 आउने आइज, को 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 आउने आइज,
मुजी मुजी।
को को आउने आइज आइज।
Yeah. It was a fireball, साँच्चीकै। And a great way, another diss within 2-3 years फेरि पनि कविजीले। This is something I am was waiting. साँच्चीकै हामी we were waiting पनि योभन्दा अगाडिको मैले त्यो गरिसकेको थिएँ नि त हामीले, वाइ एउटा ताकिला भन्दाखेरि अहिले बुझेँ किन भनेर क्या, कस्तो इम्पोर्टेन्ट रहेछ कि यिनीहरूलाई कविजी। पैसाकै कुरा थियो भने यो माइट छुट्टै कुरा गऱ्यो भने त why do have to do त्यो के अरे म्युजिक भिडियो निकालेर। एन्ड एज if मैले त्यही त I didn't new पहिला कि what is केपास भनेर, हो भन्दाखेरि प्रड्युसर रहेछ नि त, राइट?
Why are you trying to be a rapper? अनि किन ऱ्यापर जो चाहिँ कडा छ भने सबैलाई थाहा छ, किन हानिरहेको? Or is this just a publicity stunt or is it real? So please guys, comment down below. मलाई पनि सबै कुरा थाहा हुँदैन, यो पूर्वकोतिर कुरा हो, सो I don't know कति कुराहरू होइन। So if you guys know, please do comment down below. के भएको यो, कसरी सुरु भयो, कसरी के भयो, we you know it would be दामी, किनभने जतिखेर पनि when there is this हामीले यस्तो दामी दामी कुरा सुन्नु पाउँछ क्या। Thank you so much कविजी, thanks a lot all of the people who has हुन्छ नि साथमा बस्यौँ मेरो, all of my subscribers, friends, all of my sisters and brothers. Thank you so much. And this is it. I always say, please do support. Again, नि भनेको थिएँ, सब्सक्राइब गर्नुहोस्, hit the ting ting bell, and notify yourself. This is it. Signing out, RTT Nepal. Take care and bye bye for now. Thank you so much.